काम नगर्नु।
तिमीलाई
कसैको दिन दहारमा कसैको कबाडमाथि लुट्न पाइँदैन, कसैको कबाडमा लुट्ने पाइँदैन।
दादागिरी गुन्डागर्दी गर्दै आएछ, यहाँ गुन्डागर्दी गर्ने आएछ।
यो गुन्डागर्दी होइन,
कसले अधिकार दियो?
चुप लाग्ने हो तपाईँ।
चुप लाग्ने हो मुनि। नियममा बस्नुहोस्, कानुनमा बस्नुहोस्, नियम बस्नुहोस्, नियम कानुन बस्नुहोस्, नियम कानुन
अदालतको कुरा नमान्ने तिमी हो। कहाँको नियम कानुन हो?
तपाईँ साइड लागेर बस्नु, तपाईँको अघिदेखि म देखिरहेको हो।
कसैको घरमा जाने अधिकार कसले दिएछ?
तपाईँ जस्तो हामी पनि युवा हो, तपाईँ
साइड लागेर बस्नु।
नियम कानुन बस्नुहोस् है तपाईँ।
जस्तो हामी पनि युवा हो।
अधिकार कसले दियो?
चाहियो भने हामी जे पनि गर्न सक्छौँ, तर अहिलेसम्म मैले मानिरहेको छु होइन।
बालेनको अधिकार कसले दियो? अदालतको कुरा मान्दैन।
यो साधारण भन्छौँ हामी यसलाई। यस्ता साधारण ऊ त भइरहन्छ अलिअलि।
गोडी पनि तपाईँहरूले अगाडि के भन्नुभएको थियो? उहाँहरू त अटेर त गरेको देख्यौँ हामीले पनि,
सूचना टाँस गऱ्यौँ, पचासौँचोटि भइसक्यो हामीले सूचना दिएको।
हो, त्यही भएर यो अवस्था आएको आज।
अब अरू टेर्नुहुन्न,
के भन्नुहुन्छ त अहिले त के भन्नुहुन्छ? अब कतिपय कबाडी व्यवसायहरू अझै यो भिडियो हेरिराख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हट्नुहोस्। यो अब यो अवस्थाको सिर्जना नगर्नुहोस्, आफ्नो सामान आफै लिएर जानुहोस् सुरक्षितसित। हामी लिएर तपाईँहरूले काम सुरु गर्नुभयो भने हामी आएर भन्दैनौँ।
यिनीहरूले अटेर गर्यो। अब पहिले गरे त आफ्नो केही सेटले बेच्ने गर्नुपर्छ नि। यो केही गर्दैन, अन्त देखेर यिनीहरूले जान्नुपर्ने हो नि यी मुलाहरू। अब यो अहिले देख्यो।
महानगरपालिकाले आजभन्दा 4-5 महिना अगाडि नै बनाइसकेको जुन यहाँको सिस्टमलाई ल यसरी चाहिँ तपाईँहरू चाहिँ सरिदिनु होला, यसको स्थानान्तर गर्नु होला, बरु त्यसमा हामी सहयोग गरिदिन्छौँ भने कतिपयपल्ट त प्रहरी बल आएर पनि भन्ने
होइन, गर्नु परेन।
कतिपयले त यो
यस्तो महानगरमा कवाडी भने त यो त अलि छुट्टै बाहिर ठाउँमा राख्ने चिज हो नि हो।
होइन। टोल सुधार समितिको अध्यक्ष भए त मसँग पुरै पूर्ण अधिकार त हुँदैन, तर हामी बुझेको देखेको अनुसार चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको जुन चाहिँ यो हाई एक्सटेन्सन देख्नुभएको छ, यो अलिकति अलिक संवेदनशील क्षेत्र हो क्या।
हो हो हो, हाई टेन्सन अगाडि।
यो हाई एक्सटेन्सनमा तपाईँको अलिकति मात्र त्यो दस्ताले छोयो भने यहाँ ठुलो दुर्घटनाको निम्ति छ। आज भौतिक संरचना के अरे भौतिक तपाईँको चाहिँ उयो मात्र नभइकन तपाईँको चाहिँ मानवीय क्षति हुन जान्छ। त्यसले गर्दाखेरि अब म यो लाइभमा पनि बसिरहेको छु, देखाइरहेको छु।
हो, होइन, कतिपय जनताहरूले अथवा कबाडीको व्यवसाय गर्नेहरूले बालेन शाहलाई रामायण हो भन्न थाले, अब राम आएर बालेन शाहलाई सकाउँछ भन्न थाले, तर तपाईँहरू चाहिँ बालेन शाहको काममा समर्थन गरेर अगाडि बढिराख्नु भएको छ।
के छ अलि यता बस्नु, अलि यता बस्नुहोस्।
हो, के हो दाइ, ठ्याक्कै भन्नुहोस् है।
होइन, राम आएर रावण आएर भन्नेको कुरा हुँदैन नि।
हो,
जे छ सिस्टममा होइन, सबै संवैधानिक हुनुपर्छ, अवैधानिक हुनु हुँदैन।
हो हो
म त एउटा सानो यो टोल सुधार समितिको एउटा सामान्य सानो एउटा चाहिँ म एउटा लिड गर्ने नेतृत्व गर्ने मात्रै व्यक्ति हो, ममा अधिकार केही छैन।
हो हो हो
तर हामीले बुझे अनुसारको चाहिँ जाने अनुसारको चाहिँ महानगरपालिकाले आजभन्दा 4-5 महिना अगाडि नै बनाइसकेको जुन यहाँको सिस्टमलाई ल यसरी चाहिँ तपाईँहरू चाहिँ सरिदिनु होला, यसको स्थानान्तर गर्नु होला, बरु त्यसमा हामी सहयोग गरिदिन्छौँ भने कतिपयपल्ट त प्रहरी बल आएर पनि भन्ने हाम्रो चाहिँ आदरणीय डिएसपी साहब पूर्णचन्द्र भट्ट र आदरणीय मेरो मित्र पनि हुनुहुन्छ हाम्रो के अरे प्रकाश पण्डितजी, उहाँले पनि धेरै पटक आएर सूचना जानु भइसक्यो होइन।
हो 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 अटेरी गरेको अवस्था आएपछि यो अवस्था आएको आज, जुन आलखालको आज अवस्था आयो।
यो अटेरी, यो एकदम अटेरी गरेको अवस्था दुरवस्था, त्यसले गर्दाखेरि चाहिँ अहिलेको परिणाम अटेरीको परिणाम आज देखियो।
हो हो
यस्तै तरिकाले एवं रीतिले यसै गरिकन सबैलाई यहीँबाट म अझ आग्रह गर्न चाहन्छु, तपाईँहरूको ठाउँमा तपाईँको भूगोलमा पनि भोलि आउन सक्छ।
हो
तपाईँहरूले सकेसम्म एकदमै यसको चाहिँ तपाईँले विकल्प खोजेर सकेसम्म स्थानान्तरण गरिहाल्नुहोस्।
हो
म यसको तपाईँहरूको खिलाफमा होइन, गरिब मार्यो, के भन्छ अरूको रोजगार लुट्यो, यो यतातिर म जानेको कुरामा छैन।
हो हो हो
अनाधिकृत र अवैधानिक भनिसकेपछि त्यसलाई हामीले अवैधानिक र अनाधिकृत र सिस्टमभन्दा बाहिर गैर कानुनी मान्नुपर्छ।
जुन यो नेतृत्वले गरेको छ कामको चर्चा त गरिराख्नुहुन्छ, यो कबाडी व्यवस्थापन अलिकता सम्मेलन हुन नसकेका हो कि कसरी हेर्नु भएको छ? जुन तरिकाले अहिले ढुङ्गा लिएर अगाडि बढिरहेको छ, हात हालहालको अवस्था छ, औजार लिएर आएको छ, महानगरको प्रहरीलाई कुटाउला जस्तो गरेर आएको छ, कसरी हेर्नु भएको छ? तपाईँ त यहाँको अगुवा हुनुहुन्छ यो टोलको।
होइन, यसरी हात हालाल गरेर भौतिक रूपमा नै एट्याक गर्नु त हुँदैन, कहिले पनि हुँदैन।
हो
किनभने यो नितान्त एउटा सेवा पनि हो होइन।
हो
वरिपरि सबै स्थानीयहरूले पनि यो कवाडी राखेर यो ठाउँमा चाहिँ अलिकति चाहिँ दुर्व्यसनी जस्तै के अब यो अलिकति चाहिँ प्राकृतिक रूपमा अप्राकृतिक भयो कि, त्यस कारणले यो ठाउँमा चाहिँ अलिकति तपाईँको चाहिँ के भयो भने दूषित, अनि त्यसपछि यहाँ चाहिँ अलिकति अब यो पानी यो ढल देखिरहनु भएको छ, यो माथि तारहरू देखिरहनु भएको छ।
हो हो हो
अब यो जति पनि खोला किनारका सेटब्याक छोड्दै जानुपर्ने ठाउँमा अझ घरै भनौँ न, यो घर बनाएर त वैधानिक तरिकाले बसेकाहरूको त तपाईँको 10 मिटर 20 मिटर भनेर जुन चाहिँ मापदण्ड तोकिएको छ होइन, अब त्यो त अहिले त अब के अरे पुरा भएको छैन।
हो हो
त्यो भनेको त अहिले तपाईँको चाहिँ एकदम विचाराधीन छ होइन।
हो
तर यो भनेको त अब कवाडी भनेको चिज चाहिँ उहाँहरूले मैले बुझे अनुसारको चाहिँ यो ठाउँबाट चाहिँ अर्को ठाउँमा स्थानान्तर 2-3 महिना अगाडि नै स्थानान्तरण गर्नुपर्ने, विकल्प खोज्नुपर्ने।
होइन, अहिले तपाईँहरू जस्तो नगर प्रहरीमाथि हात हालहाल भयो, त्यो अवस्था सिर्जना भयो, तपाईँहरू साथमा हुनुहुन्छ, नगर प्रहरीको पक्षमा हुनुहुन्छ, उहाँले जुन तरिकाले काम अगाडि बढाइराख्नु भएको छ, डोजर चलाइराख्नु भएको छ, जनताहरू साँच्चीकै साथमा छ कि छैन?
त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। होइन होइन, एकदम एकदम सही कार्यको, एकदम सही कार्यको लागि मैले सामाजिक अभियन्ताहरू पनि 30-40 जना बोलाएको छु, उहाँहरू पनि पछाडि हुनुहुन्छ।
हो।
प्रहरी बल लगाएको हामीले हामी महानगरको बालेन शाहलाई हामीले चाहिँ प्रहरी बललाई साथ दिन आएको होइनौँ, हामीले सत्यलाई साथ दिन आएको, मापदण्ड अनुरूपको कार्यहरूलाई चाहिँ साथ दिन आएको, अवैधानिक तरिकाले र अव्यवस्थित तरिकाले बसेकोलाई चाहिँ हटाउँदैछ, त्यस्तो कुरालाई हामीले साथ दिन आएको।
भनेपछि महानगर प्रहरीले हात हाल्यो भने तपाईँहरू छोड्नुहुन्न?
हामीले कसैलाई मेयर साहबलाई साथ दिनलाई, प्रहरी बललाई साथ दिन आएको होइनौँ। हामी एकदम सत्यको पक्षमा आएको छौँ।
सत्यको पक्षमा हुनुहुन्छ तपाईँहरू भनेपछि यो अहिले भत्काउँदाखेरि ठिक छ भन्नुहुन्छ जनताहरू सबै?
होइन, जनताहरूले त यो भक्तगाउँ त वरिपरि त कम्प्लेन गरेर बसेका थिए।
हटाइराख्दाखेरि के भन्छन् यहाँका जनताहरू?
होइन, यो त एकदम ठिक हो। यहाँ जनताहरूको कुरा भएन, जनताहरूलाई त सफा चाहियो।
हो।
अब पहिला यो जग्गा धनीले चाहिँ भाडामा दियो, भाडाको आशले गर्दा पनि यिनीहरू आएर बस्यो। तर सूचना पहिले दिएको अरे हामीले सुनेअनुसार यिनीहरूले अटेर गर्यो। अब पहिले गरे त आफ्नो केही स्टेटले बेच्ने गर्नुपर्छ नि। यो केही गर्दैन, अन्त देखेर यिनीहरूले जान्नुपर्ने हो नि यी मुलाहरू। अब यो अब अहिले देख्यो, यो गर्नु होइन, यिनीहरूको गल्ती भयो।
देखियो होइन, उहाँहरूले भन्नुभयो हामीले ओहो अरूले उचालिदियो, हामीले पनि राखिदियो, आज हाम्रो क्षति भयो, हामीले गल्ती गर्यो भनेर भन्नुभएको छ उहाँले।
यो क्षति त भयो त, नजान्दाखेरि क्षति भइहाल्छ नि।
हो हो
अन्त गरेर देखेन, अन्त त्यस्तो गरेपछि त नदिने रहेछ भनेको थाहा भयो नि त। जब महानगरभित्र यो कवाडी नराख्ने भनेर जुन बालेन सरले जुन एउटा कदम चाल्नुभयो नि, एकदम सराहनीय, यो ठिक छ।
हो, ठिक छ, साँच्चीकै गरेको हो कतिपयले त यो काम।
यस्तो होइन गर्नु परेन। यस्तो महानगरमा कवाडी भने त यो त अलि छुट्टै बाहिर ठाउँमा राख्ने चिज हो नि, हो महानगरभित्र राख्ने चिज होइन यो।
हो
उहाँले ल हटाऊ है भनेर त सूचना दिँदा दिँदा यिनीहरूले अटेर गरे कि। अब अहिले चाहिँ अब यिनीहरूको क्षति त भयो, अब नजान्दाखेरि भयो, के गर्ने।
हो,
माया त लाग्छ मराहरू, अब गरिब काँडा आएर गरेको थिए, तर पहिले हट्नु पर्थ्यो, गरेनन्।
जनताहरूले त
अब होइन, हामीले भन्नुभन्दा नि हामीले भनेर त यिनीहरूले किन टेर्थ्यो।
तपाईँहरूले नि भन्नुभयो बुवा हटाउनु भनेर, होइन तपाईँहरूले नि यस्ता यसो टोलको अगुवा मान्छेहरू यसो भने हो।
यसो भने हो भने ए बाबु यहाँ दिँदैन होला तिमीहरू अन्यत्र यसो हेर है भनेको। अब यिनीहरूले अब केही गर्दैन होला जस्तो मान्यो। अब आखिर अहिले यिनीहरूले देख्यो।
भनेपछि मेयर साहबको काम कारबाही सब ठिक छ
ए मेयर साहबको काम त अब अति नै सराहनीय नै भयो नि सर।
हो?
ए तेरि सराहनीय भएन त यति राम्रो यो काठमाडौँ हराभरा बनाउँदै आउने हामीले यसमा त अर्को कुरो के सोच्ने कुरै छैन, यसलाई त सराहनीय सही छ नि।
साँच्चीकै सराहनीय हो, राम्रो छ।
अब यो कवाडीको कुरा आयो अहिले, यहाँ कवाडी हटाएर यो पनि एकदम राम्रो हो कि
होइन, कतिपय यहाँ कबाडी हटाइराख्दाखेरि यहाँबाट होइन भाइहरूले बालेन शाह भनेको त राम होइन रावण हो भन्न थाले।
होइन। त्यो भन्नेले भनिहाल्छ, हेर्नुहोस् अब त्यो कसैको अब हो म ज्येष्ठ नाथ हो अहिले हो त नि, यस्तो मेरो अहिले साँच्ची होइन त।
अनि तपाईँ त होइन ज्येष्ठ नागरिक हुनुहुन्छ, धेरै नेताहरू चुनेको मान्छे, अहिलेसम्म यस्तो मेयर कोही छैन भन्ने तपाईँ नै हुनुहुन्छ, साँच्चीकै हो?
यहाँभन्दा पहिला कतिवटा मेयर आएर गयो, खोइ कसैको नामै चलेन, चलेन त।
हो,
जब बालेन सर आएपछि बल्ल काठमाडौँ मुहार फेरियो।
नाम मात्रै चल्यो कि काम गरिरहेको छ? ठ्याक्कै भन्नुहोस् है बालेन शाहले।
कामै नाम त यस्ता नाम त कतिको चल्यो चल्यो नि, अहिले त कामको मूल्याङ्कन, नामको कुरा आएन।
हो हो,
हामीले हेऱ्यौँ नि काम, हेर्दाखेरिमा चाहिँ सहर जाँदाखेरिमा सारा देखिएछ, सडक पेटीदेखि लिएर सबै।
यो कान्छा हेर्नुहोस् त पछाडि आइरहेको छ, यो कान्छा पनि भनेको हो तपाईँले?
यो कान्छालाई, यो कान्छा मरो, योलाई केही थाहा छैन बिचरा, यो बच्चा हो, यो हातमा ढुङ्गो लिइरहेको थियो, अरूले ल्याइदिएको लियो।
थाहा छैन है, बच्चा हो। ढुङ्गो लिनु हुन्न नि त कान्छा, कहाँ हातमा ढुङ्गो लिएको?
यो कान्छा मरा यो हो।
ढुङ्गो नलिने है हातमा।
फेरि त एकचोटि भनेर फेरि सिधै राम्रोसित क्यामेरा फुताइदिया के फुताइदिएन, राम्रोसित यसलाई गर्न पर्यो एकचोटि भने।
ल कान्छा, ल तिमी कति वर्ष भयो पढ्ने?
12।
अब कहाँ यस्तो यहाँ ढुङ्गा बोकेर हिँड्ने? आर्मी सर हुनुहुन्छ अभियन्ता, नमस्कार।
नमस्कार हजुर।
तपाईँहरू यहाँ नगर प्रहरीमाथि हातपात भयो भनेर तपाईँहरू कुदेर आउनुभयो उहाँहरूलाई सघाउनको निम्ति।
हामी जहाँ यो राज्यले राम्रो काम गर्छ त्यो ठाउँमा चाहिँ हामी सपोर्ट दिन्छौँ।
सपोर्ट।
किनभनेदेखि यो ज्यादती भएको थियो क्या,